चल गाइज, भिडियोको थम्बनेलबाटै तपाईँहरूले थाहा पाइसक्नु भयो होला आजको हाम्रो भिडियोको टपिक चाहिँ के हो भनेर है त। सो धेरै साथीहरूले सोध्नुहुन्छ कि रोयल फिल्डको हन्टर 350 अथवा टिभीएसको रोनिन, यो दुईटा मध्ये कुन राम्रो, कुन लिँदा राम्रो हुन्छ भनेर एकदमै सोध्नुहुन्छ कि। र रिसेन्टली मैले चाहिँ आफ्नो युट्युब पोस्टमा चाहिँ हन्टर 350 भर्सेस टिभीएसको रोनिनको जुन एउटा पोस्ट हालेको थिएँ र त्यसको रिजल्ट चाहिँ एकदम सरप्राइजिङ आएको छ है। मोस्ट अफ the साथीहरूले, इनफ्याक्ट 76% साथीहरूले चाहिँ हाम्रो हन्टर 350ले चाहिँ चुज गर्नुभएको छ है त। सो हन्टर भर्सेस रोनिनको पोस्टमा चाहिँ डेफिनेटली हन्टरले चाहिँ खतरा तपाईँको चाहिँ भोट पाएको छ है त। चल आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो हन्टर भर्सेस रोयल फिल्डको कम्पेयर गर्नेछु। हुन त मसँग अहिले राइट now hunter मात्र छ, रोनिन छैन, बट इनफ्याक्ट तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूले पनि त्यो बाइक देखिसक्नु भयो होला होइन। सो म चाहिँ साइड बाई साइड एकदम छोटकरीमा चाहिँ त्यो दुईवटा बाइकहरूमा के कस्तो डिफ्रेन्स रहेको छ अनि तपाईँहरूको चाहिँ डेली प्र्याक्टिकलमा तपाईँहरूको लागि चाहिँ कुन चाहिँ बाइक उपयोगी हुन्छ, यो भिडियोमा चाहिँ म छोटकरीमा जानकारी दिनेछु है त। सो कुरा गरौँ प्राइसको। प्राइसको कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली हाम्रो रोनिन चाहिँ हन्टरभन्दा अलिकति सस्तो हुनेवाला छ। हाम्रो यो हन्टरको मोडल चाहिँ तपाईँको अहिलेको यसको प्राइस चाहिँ तपाईँको लगभग लगभग 4,94,900 छ भने हाम्रो रोनिनको चाहिँ लगभग 4,69,900 छ है त। सो हन्टरभन्दा चाहिँ रोनिन चाहिँ तपाईँको लगभग लगभग 25,000 सस्तो हुनेवाला छ है त। लुक्सको कुरा गर्ने हो भने त दुइटै बाइकको लुक्स चाहिँ मलाई एकदम राम्रो लाग्छ है। तपाईँको हन्टरको लुक्स पनि तपाईँको एकदम I catching retro लुक्समा आउँछ, अलिकति I catching छ, मोडर्न रेट्रो भनौँ न है। त्यस्तै तपाईँको रोनिन पनि तपाईँको रेट्रो प्लस क्रुजर डिजाइनमा आउँछ है। So both bike are looks very very तपाईँको चाहिँ एट्र्याक्टिभ भनौँ है त। र दुइटै बाइक तपाईँको मेटलको फ्युल ट्याङ्कमा आउँछ र समहाउ तपाईँको चाहिँ कम्फर्टको कुरा गर्ने हो भने चाहिँ तपाईँको हन्टरभन्दा चाहिँ रोनिन चाहिँ तपाईँको अलिकति मोर कम्फर्टेबल हुनेवाला छ, किनकि त्यसको फुटपेग अलिकति क्रुजर टाइपको आउनेवाला छ है। But at the same time Hunter also so fun to ride, very very funky bike रहेको छ है त। र रोनिन र हन्टरको सबैभन्दा ठुलो डिफ्रेन्स भनेको चाहिँ इन्जिन हो है। अफकोर्स हाम्रो हन्टरमा चाहिँ 349 सिसीको इन्जिन आउँछ नि, रोनिनमा चाहिँ तपाईँको 226को इन्जिन आउँछ र हन्टरभन्दा चाहिँ रोनिन चाहिँ तपाईँको 123 सिसी कम रहेको छ है त। र पावर डेलिभरी कुरा गर्ने भने चाहिँ हाम्रो रोनिन र हन्टरमा चाहिँ पावरमा चाहिँ खासै डिफ्रेन्स छैन है, दुइटामा तपाईँले 20 पिएसकै पावर आउँछ। बट हाम्रो हन्टरमा चाहिँ यसमा तपाईँले 27 न्युटन मिटरको टर्क आउँछ भने रोनिनमा चाहिँ तपाईँको मात्र 20 न्युटन मिटरको टर्क आउँछ र दुइटामै तपाईँको 5 स्पिडको गियर बक्स आउँछ। र हाम्रो हन्टर चाहिँ एयर कुल इन्जिन हो भने रोनिन चाहिँ तपाईँको ओइल कुल इन्जिन रहेको छ। सो दुइटै बाइकको चाहिँ पावर डेलिभरी एकदम स्मुथ रहेको, रिफाइन्ड रहेको छ। बट समहाउ स्टिल तपाईँको हन्टर चाहिँ तपाईँलाई एकदम टर्की र अलिकति चलाउँदा रिफाइन्ड फिल हुनेवाला छ है त। सो ओभरअलमा फिचरको कुरा गर्ने हो भने त हन्टरभन्दा रोनिन चाहिँ तपाईँको फार बेटर रहेको छ। लेटेस्ट टेक्नोलोजीहरूको जति पनि फिचरहरू खोज्नुहुन्छ नि तपाईँको चाहिँ हन्टर रोनिनमा चाहिँ मजासँग पाउन सक्नुहुन्छ त। सो यसमा भन्दा त्यसमा आउने भनेको तपाईँको युएसडी फोर्क सस्पेन्सन आउँछ, अनि तपाईँको चाहिँ यो डायमन्ड कट एलोय व्हिलहरू आउँछ त्यसमा, अनि त्यसमा चाहिँ फुल्ली तपाईँको चाहिँ त्यो डिजिटल कन्सोल आउँछ जसमा तपाईँको गियर पोजिसन इन्डिकेटरहरू होइन, राइडिङ मोडहरू, नेभिगेसन फिचरहरू सबै पाउनुहुन्छ। बट रोनिन हन्टरमा चाहिँ हाम्रो त्यस्तो फिचरहरू चाहिँ आउँदैन, बेसिक आउँछ। बट यसमा पनि तपाईँको चाहिँ नयाँ तपाईँको BS6 FI इन्जिनहरू, dual channel ABS, slipper क्लचहरू चाहिँ यसमा पनि पाउन सक्नुहुन्छ त। सो ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने हाम्रो हन्टरमा चाहिँ तपाईँको 160 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ भने रोनिनमा तपाईँको 181 एमएमको आउँछ है त। सो ग्राउन्ड क्लियरेन्समा चाहिँ डेफिनेटली हाम्रो रोनिन चाहिँ हन्टरभन्दा 21 एमएमले धेरै रहेको छ। अलि तपाईँ बढी अफरोडिङतिर जानुहुन्छ नि हन्टरभन्दा रोनिन तपाईँको बेटर हुनेवाला छ। त्यस्तै वेटको कुरा गर्नुहुन्छ नि हन्टर चाहिँ हाम्रो रोनिनभन्दा अलिकति गह्रौँ छ है। हन्टर तपाईँको 171 केजीको हुन्छ नि, रोनिन तपाईँको 160 केजीको हुन्छ है त। सो डेली तपाईँलाई चाहिँ इजीसँग राइड गर्ने हो भने, इजीसँग म्यानुभर गर्ने हो भने चाहिँ हन्टर चाहिँ तपाईँको अलिकति भारी फिल हुनसक्छ। बट यो अलिकति गह्रौँको भएकाले हाइवेतिर राइड गर्दा यसको स्टेबिलिटी पनि बेटर हुन्छ तपाईँको रोनिनभन्दा है त। ओभरअलमा एक दुईवटा एडभान्टेज हन्टरमा भन्दा रोनिनमा के राम्रो छ भने रोनिनमा चाहिँ तपाईँको लाइफ टाइम इन्जिन वारेन्टी आउँछ, प्लस रोनिनको चाहिँ प्राइस पनि अलिकति सस्तो छ, अनि रोनिनको तपाईँको माइलेज पनि अलिकति बेटर छ र प्लस तपाईँको पाल्न है रोनिन पनि अलिकति सस्तो हुन्छ, किनकि यसको सर्भिस कस्ट रोनिनको भन्दा हन्टरको अलि धेरै छ र प्लस रिन्यू गर्दा पनि हन्टर तपाईँको लगभग लगभग 12,000 लाग्छ भने रोनिन चाहिँ हाम्रो चितवनमा चाहिँ 6,500मै रिन्यू हुन्छ है त। सो प्र्याक्टिकल रूपमा यदि तपाईँ पैसा बचाउने टाइपको हिसाब गर्नुहुन्छ भने चाहिँ रोनिन तपाईँको 25,000 सस्तो पनि छ, माइलेज पनि बढी दिन्छ, रिन्यू पनि तपाईँको चाहिँ कम खर्चमा हुन्छ, प्लस त्यो तपाईँको सर्भिस कस्ट पनि तपाईँको हन्टरभन्दा चाहिँ अलिकति चाहिँ रोनिन सस्तो हुनेवाला छ है त। सो त्यसो भए लिने कुन त? सो मोटामोटी मैले भनिसकेँ बाइकको ओभरअल फिचरमा हेर्ने हो भने चाहिँ हन्टरभन्दा रोनिनमा तपाईँले धेरै फिचर पाउन सक्नुहुन्छ। रोनिन तपाईँलाई पाल्न पनि सजिलो हुन्छ होइन, र रोनिनमा चाहिँ तपाईँको अलिकति मोर कम्फर्ट हुनेवाला छ है त। बट हन्टरको चाहिँ एउटा बेनिफिट के छ भन्दाखेरि 350 सिसीको जुन यो रिफाइन इन्जिन छ, जुन यो टर्की इन्जिन छ, कसम से 226 सिसीको रोनिन चलाउनु र 350 सिसीको हन्टर चलाउनुमा चाहिँ तपाईँले चाहिँ एकदम डिफ्रेन्स चाहिँ फिल गर्न सक्नुहुन्छ है त। सो मतलब हन्टरको इन्जिन चाहिँ तपाईँको मोर रिफाइन, मोर पेपी, एकदम टर्की र तपाईँको इनिसियल थ्रटल दिने बित्तिकै जुन एउटा पुल छ नि, त्यसको चाहिँ मजा आउने छ है त। बट रोनिनको पनि पावर पिकअप धेरै राम्रो छ, बट स्टिल हन्टर चाहिँ तपाईँको चाहिँ एकदम भेरी भेरी मजा आउनेवाला छ, फन टु राइड हुनेवाला छ। र हन्टर चाहिँ तपाईँको अलिकति तपाईँको यङ जेनेरेसनहरूलाई अलिकति टार्गेट बनाएर बनाएको जस्तो फिल आउँछ। बट रोनिनले पनि भर्खरको कलेज स्टुडेन्टहरूलाई धेरै सुट गर्छ, बट स्टिल लुक्सको मामलामा अलिकति यो तपाईँको अलिकति मोडर्न, अलिकति तपाईँको स्टाइलिस फिल चाहिँ आउनेवाला चाहिँ। बट दुइटै बाइक चाहिँ तपाईँको एकदम हेड टर्निङ डिजाइनमा आउँछ, दुइटै बाइक राम्रो छ। र सिधा कुरा भन्ने हो भने अनि अर्को के छ भन्दाखेरि हाम्रो हन्टरको चाहिँ रिसेल भ्यालु चाहिँ फार बेटर रहेको छ। रोनिनको पनि रिसेल भ्यालु राम्रो छ, बट यो चाहिँ रोयल इनफिल्डको बाइक हो है, यसको चाहिँ रिसेल भ्यालु अलिकति बेटर हुन्छ। र भनिन्छ नि, स्यामसङले चाहिँ जतिसुकै राम्रो फोन बनाओस्, आइफोन भनेको आइफोनै हो। त्यस्तै यो हन्टरमा पनि त्यही रुल लागु हुन्छ जस्तो लाग्छ मलाई। चाहे अरू जुनसुकै ब्रान्डले होइन जतिसुकै राम्रो बाइक बनाओस्, बट रोयल इनफिल्डको बाइक भनेको रोयल इनफिल्डको बाइक है। यसको मार्केटमा जुन यो क्रेज, फ्यान बेस, यसको ब्रान्ड भ्यालु चाहिँ एकदम हाई रहेको छ है त। सिधा कुरा भन्नुपर्दा अब त्यही हो, बढी तपाईँ फिचर खोज्नुहुन्छ, डेली तपाईँ पैसा बचाउ अलिकति टाइप खोज्को बाइक खोज्नुहुन्छ भने हन्टर तपाईँको लागि बेटर रहेको छ। हन्टरले तपाईँलाई राम्रो माइलेज पनि दिन्छ, सर्भिस गर्न नि सस्तो हुन्छ, ग्राउन्ड क्लियरेन्स राम्रो छ है। अनि अलिकति लेटेस्ट फिचरहरू तपाईँको खोज्नुहुन्छ भने riding mode, gear position indicator सबै कुरा चाहिँ तपाईँलाई रोनिनमा पाउन सक्नुहुन्छ। बट अलिकति हाई सिसीको बाइक, अलिकति प्रिमियम बिल्ड क्वालिटी, अलिकति तपाईँलाई जुन यो पेपी इन्जिन, अलिकति तपाईँको न्यू रेट्रो लुक्स, अलिकति I catching looks चाहिँ तपाईँको हन्टर जस्तो लाग्छ है त। सो म चाहिँ बोथ बाइकको भेरी भेरी फ्यान रहेको छु। र तपाईँ अलिकति कम्फर्ट खोज्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ डेफिनेटली रोनिन बेटर हुन्छ। बट 349 सिसीको जुन यो पेपी पन्ची इन्जिन चलाउँदा हन्टरले तपाईँलाई जुन स्माइल दिन्छ नि, त्यो चाहिँ गजबको रहेको छ त। So from my side both bike is very very good रहेको छ। अब तपाईँ कुन लिने भन्ने कुरा त तपाईँ आफै डिसाइड गर्नुहोस् है। तपाईँलाई पैसा बचाउन मन छ भने हन्टरतिर जानुहोस्, बट होइन म चाहिँ अलिकति यति पैसा बचाउनु भन्दा नि म चाहिँ अलिकति हाई सिसीको बाइक चलाउँछु, अलिकति फन टु राइड, अलिकति तपाईँको हुन्छ नि हन्टरै चलाउँछु, रोयल इनफिल्डको बाइक चलाउँछु भन्ने जुन तपाईँको एउटा माइन्डमा त्यो छ भने चाहिँ यो बाइक पनि राम्रो रहेको छ है त। सो स्याड न्युज भन्नुपर्छ, हन्टरमा चाहिँ अलिकति फिचर कम कमै छ कम्पेयर टु रोनिनभन्दा, बट यसमा पनि तपाईँको dual disc, dual channel ABS, BS6 FI इन्जिनहरू, LED हेडलाइटहरू, स्लिपर क्लचहरू आउँछ है। यो पनि धेरै राम्रो रहेको छ है त। सो अब म त के भन्छु भन्दा दुइटै बाइकको टेस्ट राइड लिनुहोस्, तपाईँलाई जुन कम्फर्टेबल लाग्छ त्यही लिनु भन्छ है त। So thank you so much for watching. च्यानललाई सब्सक्राइब गर्नु होला। र स्पेसली यो भिडियो बनाउन चाहिँ होइन धेरै साथीहरूले चाहिँ हन्टर भर्सेस रोनिन सोध्नुहुन्थ्यो। प्लस यो रिसेन्टली मैले युट्युबमा जुन पोस्ट गरेँ नि, त्यसमा पनि म्याक्सिमम् भोट चाहिँ हन्टरकै आएको थियो। सो मार्केटमा चाहे जेसुकै भओस्, प्र्याक्टिकल लाइफमा हन्टर चाहे रोनिन जतिसुकै राम्रो भयो भने यो बाइकको फ्यान बेस चाहिँ एकदम क्रेजी रहेको छ कि रोयल इनफिल्ड भनेको रोयल इनफिल्ड रहेको छ है त। सो फ्रम my side होइन both bike are very good भन्छु म चाहिँ। र I don't know यार कुन चुज गर्ने त्यो चाहिँ टोटल्ली तपाईँहरूमै डिपेन्ड गर्छ है त। दुइटैको टेस्ट राइड लिनुहोस् होइन, अनि त्यसपछि चाहिँ जुन मनपर्छ त्यही लिनु होला। बट ओभरअलमा दुइटै बाइक चाहिँ एकदमै एकदमै दामी रहेको छ है त। Thank you, च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नु होला। Bye bye.